लेमिनार एयर भन्छ यो।
हजुर।
लेमिनार एयर फ्लोमा चाहिँ हामी ग्यासबाट पनि बनाउन सक्छौँ, म यसलाई इलेक्ट्रिकबाट पनि चलाउन सक्छु। यो चाहिँ यो भित्र चाहिँ अनि त्यहाँदेखि सबै कामहरू गर्दाखेरि यहाँ बसेर सबै कामहरू चाहिँ गरिन्छ। 60देखि 65 हजार पर्छ यति एउटालाई, यति एउटा।
ओहो हो हो।
तर म आफैले बनाएको हो यो। कन्ने च्याउको हो यो कन्ने च्याउको हो।
कन्या च्याउको, हजुर हजुर हजुर
यो मिडिया पनि म आफैले तयार गरेको हो।
हजुर।
काठको धुलोमा गरिन्छ।
च्याउ स्रोत केन्द्रको हामी तपाईँलाई अलिकति ल्याब पनि देखाउन गइरहेका छौँ। ल्याब चाहिँ कस्तो छ आउनुहोस् है त हेरौँ। दाइ यो हजुरको ल्याब?
हजुर।
ए ल दाइ, हजुरको ल्याब अब यहाँको विशेषता, यहाँको काम गर्ने तौर तरिका कसरी गर्नुहुन्छ, कुन बाटो सुरु गर्नुहुन्छ, यसो प्रोसेस त्यो पनि बताइदिनु न दाइ।
अब खास अब सबभन्दा पहिला त हामी पल्लोपट्टि हामी चाहिँ उसमा च्याउको बिउ तयारी गर्नुभन्दा अगाडि हामी सबभन्दा पहिला त गहुँमा तयार गर्छौँ। अब जस्तै अब गहुँमा कन्ने च्याउको गहुँमा गर्छौँ, सिताके च्याउको चाहिँ काठको धुलोमा गरिन्छ। त्यो चाहिँ हाम्रो उतापट्टिको रुम हो।
हजुर
त्यो चाहिँ हाम्रो रुममा चाहिँ त्यो सबभन्दा पहिला हामी गहुँलाई उसिन्छौँ। उसिनिसकेपछि त्यहाँ ल्याएर त्यो पल्लो कोठामा, स्टोर कोठामा लगेर त्यहाँ चाहिँ हामी जस्तै क्याल्सियम कार्बोनेट र हामी क्याल्सियम कार्बोनेट अनि त्यहाँबाट हाम्रो चक यो चाहिँ हामी मिसाउँछौँ।
हजुर
त्यसमा पनि हामी शुद्ध केही पनि राख्दैनौँ। त्यसमा खालि हामी के राख्छौँ भनेदेखि एउटा यो च्याउमा विशेष गरेर अब त्यस्तो ढुसी नआओस् भनेर हामी अलिकति त्यसमा चाहिँ ढुसी नआउने किसिमको एउटा अलिकति थोरै केमिकल 0.5 मिलिग्राम चाहिँ हामी लगाउँछौँ 1 केजी बराबर।
हजुर
त्यो लगाइसकेपछि हामी लगेर फेरि त्यसलाई चाहिँ उता अटोक्लेभमा चाहिँ त्यसलाई निर्मलीकरण गर्छौँ। त्यो निर्मलीकरण गरिसकेपछि त्यसलाई यता चिसो भएपछि हामी बल्ल च्याउको बिउ बनाउने प्रोसेसमा जान्छौँ।
हजुर।
अनि हामीले यहाँ जस्तै यो हाम्रो मिडिया हो यो।
हजुर। मिडिया, ए हजुर हजुर।
यो चाहिँ अनि गाउँको त्यो चिज यो कन्ने च्याउको हो, यो कन्ने च्याउको हो।
कुनको दाइ यो मिडिया चाहिँ? यो कन्या च्याउको, हजुर हजुर हजुर
यो मिडिया पनि म आफैले तयार गरेको हो।
हजुर।
यसलाई पिडिए भन्छ। यो चाहिँ यतापट्टि
ए
यो पिडिए हो। यो पिडिए पनि म आफैले तयार गरेको हो। यो सबै यो कन्ने च्याउको यो दुई खालको छ।
यो सबै कन्या च्याउको दाइ यिनीहरू? हजुर
यो बिसी भन्ने र यो अर्को एसयुबी भन्ने दुई खालको कन्ने च्याउ पनि दुई खालको बनाएको छु मैले।
हजुर। ए
यसमा खोलेर हेरौँ त।
हुन्छ दाइ।
यो महँगोमा ल्याउनुपर्छ उताबाट ल्याउँदाखेरि।
हजुर हजुर। लगभग
हामी अहिले चाहिँ मैले आफैले तयार गर्न सक्छु र मैले तयार गरेको हो।
ओहो हो हो। त यति लगभग बाहिरको हामीले चाहिँ किन्दाखेरि कति पर्छ दाइ?
यो करिब बाहिरबाट यसलाई लिनु पऱ्यो भने यसलाई
60,000।
60देखि 65 हजार पर्छ यति एउटालाई, यति एउटा।
ओहो हो हो।
तर म आफैले बनाएको हो यो।
ओ
यसबाट हामी कति बनाउन सक्छौँ भनेदेखि 20 बोतल बिउ बनाउन सक्छौँ। 20 बोतल भनेको आधा किलो भनेपछि 10 किलो भएन।
हजुर।
अनि त्यहाँदेखि 1 किलोबाट फेरि अर्को 20वटा बनाउँ, 20 किलो 10 किलो बनाउन सक्छौँ भनेपछि कति बनाउन सक्छौँ हामी? करिब करिब दुई क्विन्टल, 2.5 क्विन्टल चाहिँ बिउ चाहिँ तयारी हुन्छ यो
आमामामा।
यतिबाट। तर यसलाई यति चाहिँ बाहिरबाट ल्याउनु पऱ्यो भने 60,000 पर्छ, 60,000, 60-65 हजार पर्छ।
हजुरको हो हो हो।
यो मैले बनाएको यी नै। र यो यसको पनि राख्ने तरिकाहरू सबै हुन्छ।
हजुर।
मैले यो गरेको छु अहिले होइन। यसलाई चाहिँ माथिबाट पार्नुपर्छ। यो खाली जुन भाग हुन्छ त्यसलाई चाहिँ माथिबाट गर्नुपर्छ।
त्यो चाहिँ माथिबाट।
यो त्यो छ भनेदेखि यो तल्लो पनि त्यस्तै हो। यिनीहरूको सेम रेसियोमै पर्छ।
हजुर।
यो कन्या च्याउको बनाउँदाखेरि चाहिँ हामी गहुँमा बनाउँछौँ।
हजुर।
गहुँमा बनाउँछौँ, तर यो सिताकेको बनाउँदाखेरि फेरि काठमा बनाउँछौँ।
काठमा बनाउँछौँ र त्यसको मिडिया चाहिँ कति पर्छ दाइ?
त्यसलाई बनाउने त्यो त झन् महँगो छ है।
हजुर।
तर हामीले अहिले अब तिनीहरू ल्याउनु पर्दैन, उनीहरू बाहिरबाट ल्यायो भनेदेखि यति 10 ml ल्याएर आउँथ्यौँ भनेदेखि हामी त्यसलाई चाहिँ अन्त्यदेखि अब त्यसलाई बढाउँदै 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 जो 4-5 वर्षसम्म त्यही पनि चलाउन सक्छौँ हामी। तर अहिले त्यो पनि हट्यो, त्यो म आफैले बनाउन सक्छु। अहिलेको जुन हामी अहिले च्याउ टिप्यौँ हामीले, हामी 3 किसिमबाट च्याउको बिउ बनाउन सक्छौँ म अहिले।
हजुर दाइ। 3 किसिमबाट।
पहिला चाहिँ एउटा ऊबाट मात्रै बनाउँथ्यौँ, कल्चरबाट मात्रै बनाउँथ्यौँ भने अहिले हामी 2-3 किसिमबाट बनाउँछौँ।
हजुर।
यसको बिउ बनाउन सक्छु म अहिले। यसको चाहिँ हुन्छ, यसको बिउ बनाउन सकिन्छ।
हजुर।
जब यसको यो माथिको भाग र यो तलको बिचको भागबाट यहाँबाट निकालेर हामी यो कल्चर तयार गर्न सक्छौँ। योबाट पनि बनाउन सक्छौँ हामीले। अहिले मैले यदि सिताके च्याउको बिउ बनाउँदा बाहिरबाट मिडिया ल्याउँथेँ म पहिला, अब ल्याउनु पर्दैन, म आफै बनाउँछु।
आफै बनाउनुहुन्छ है?
म आफै बनाउँछु।
भनेपछि यत्रो तपाईँले ध्यान दिएर यत्रो लगानी गरेर आफ्नो व्यक्तिगत तवरबाट यत्रो तपाईँले स्रोत केन्द्र यस्तो चाहिने पहाडी एरियामा स्रोत साधनको सबै अभावले गरिराख्नु भएको छ, कतिको चुनौती छ दाइ?
भयङ्कर चुनौती छ, एकदम चुनौती छ।
हो, जस्तै त्यो मिडिया बनाउँदै गर्दा त्यो खेर गयो भने बाई मिस्टेकले भयो भने त्यो 60-70 हजार सुहा भयो,
खेर गयो भने त्यो पनि गयो, सुहा भयो। अब उतापट्टि फेरि बनाएर अनि त्यहाँदेखि बिक्री भइदिएन भने त्यो पनि सुहा नै भयो।
त्यो सुहा नै हो।
एकदम चुनौतीपूर्ण तरिका छ यसमा, धेरै ठुलो चुनौती छ। अब जस्तै यो सामानहरू यिनीहरू अब हेर्नुहोस् न, अब यो अलिकति उ नै भयो भनेदेखि अब यिनीहरू अब यो ग्लुकोज डी यिनीहरू चाहिन्छ यिनीहरूलाई, यो च्याउको खानेकुरो नै, यो बिउको खानेकुरो यो ग्लुकोज डी, यो त अब होइन यो हो, यो आगर भन्छ यसलाई, यो हो यसको खानेकुरा जुन मैले अघि त्यहाँ बनाएको थिएँ त्यो सानो अब त्यो आलुको हो, त्यो जुन त्यसको ठुलो तराल बनाएको चाहिँ मैले आलुकोबाट, हाम्रै आलु चाहिन्छ फेरि त्यो हाम्रो आलुबाट आलुको बनाएर आलुबाट अनि त्यहाँदेखि यसलाई खानेकुराहरू यस्तो ग्लुकोज राखिदिनुपर्छ, यो आगर राखिदिनुपर्छ, त्यसलाई खानेकुरा हुन्छ।
हजुर।
च्याउ पनि खान्छ नि त, खानु पऱ्यो नि त उसले।
हजुर हजुर हजुर।
उसले खाएर चाहिँ अनि त्यहाँदेखि त्यसको अनि त्यहाँदेखि ढुसी फैलिन्छ। हो, त्यो चाहिँ अनि त्यहाँदेखि यो खानेकुरो त्यो च्याउ के अरे आलुको ऊ बनायो, आलुको बनाएपछि अनि त्यहाँदेखि यो आगार भयो, यो डेक्स्ट्रोज, यो चाहिँ ग्लुकोज डी हो होइन, यिनीहरू लगाएर अनि त्यहाँदेखि अब त्यो मात्रा हुन्छ, तिनीहरूले सबै अब नाप्ने चिजहरू यहाँ यिनीहरू नापेर सबै होइन, नापिवरी सबै राखेर अनि त्यहाँदेखि अब वेट गरेर राखेर चाहिँ त्यसलाई चाहिँ बनाएर अनि त्यहाँदेखि उसलाई चाहिँ अब कति महिना, 6 महिना, वर्ष दिन, 2 वर्ष कतिसम्मलाई चाहिँ खानेकुरा त्यहाँ बनाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
हो, त्यो तरिकाले चाहिँ त्यहाँ राखेर चाहिँ अनि त्यहाँदेखि बनाउनुपर्छ।
ओहो।
अब यसलाई चाहिँ महँगो छ यिनीहरू, अब यो ग्लुकोज त अब सामान्य भइगयो, यिनीहरू चाहिँ एकदम महँगो छ। यो महँगो चिजहरूले चाहिँ अब यो टेपहरू यिनीहरू सबै सबै एकदम नै हजुर यो एकदम चुनौती छ। अब ल्याएर राखेँ यहीँ, यहाँ छ नि यी सामानहरू हेर्नुहोस् त कतिको छ यो सामान यिनीहरू।
हजुर। हजुर। हो हो हो।
अब यो डेटअप भयो भनेदेखि अब यसको काम छैन, फेरि फाल्नै पऱ्यो।
हो हो।
यिनीहरूको डेटअप भयो भने फाल्नै पऱ्यो। त्यो सिरिन्जहरू, त्यो इन्जेक्सनहरू अब तिनीहरू पनि अब त्यो कामै लाग्दैन, त्यो छ। अब यहाँ बसेर अनि त्यहाँदेखि उताबाट जुन गहुँको हामी ल्याइसकेपछि अनि त्यहाँदेखि सबै कामहरू चाहिँ हामी यहाँबाट गर्छौँ। इलेक्ट्रिकबाट पनि गर्न सकिन्छ, ग्यासबाट पनि गर्नुपर्छ सकिन्छ। मेरो यो चाहिँ यसलाई चाहिँ तपाईँको लेमिनर एयर भन्छ यो।
हजुर।
लेमिनर एयर फ्लोमा चाहिँ हामी ग्यासबाट पनि बनाउन सक्छौँ, म यसलाई इलेक्ट्रिकबाट पनि चलाउन सक्छु। यो चाहिँ यो भित्र चाहिँ अनि त्यहाँदेखि सबै कामहरू गर्दाखेरि यहाँ बसेर सबै कामहरू चाहिँ गरिन्छ। अब यो सबै यो यिनीहरू यो सिरिन्जहरू यिनीहरूकै थ्रोबाट काम गर्ने भनेको सबै यो सबै यिनीहरूबाट नै चलाउनुपर्छ यो।
हजुर।
अब जस्तै अब सर्जिकल ब्लेडहरू हुन्छ, सबै सर्जिकल ब्लेडहरू भयो, सबै अब टाइम राखेर गर्नुपर्छ। यो टाइममा टाइमर पुरै यो टाइमभित्र यो सक्ने भनेर। अब जस्तै अब यो पिडीहरू यो यसमा भयो होइन, यिनीहरू सबैको टाइम राखेर चाहिँ गर्नुपर्ने हुन्छ।
हो।
यो एकदमै चुनौतीपूर्ण, सबभन्दा यो हेर्नुहोस् न महँगो। यतापट्टि आउनुहोस्, अब यो अब हाम्रो अटोक्ल्याब रुमतिर जाउँ हामी।
अटोक्ल्याब रुम। हजुर।
यो अटोक्लेभ रुममा तपाईँको यो अब हामी यहाँ के गर्छौँ भनेदेखि अब गहुँ ल्याएर अब यहाँ पकाउने काम यहाँ हुन्छ।
हजुर।
यसलाई पकाउने तरिका छ फेरि, यसलाई अब पुरै पकाउनु हुँदैन।
हजुर।
अब यसले चाहिँ अब 1/3 गरेर पकाउनुपर्छ, के त्यस्तो खालको बनाएर पकाउनुपर्छ।
ए हजुर।
त्यो पकाइसकेपछि अनि त्यहाँदेखि हामी चिसो बनाएर पल्लोपट्टि चिसो बनाउन जान्छौँ।
हजुर।
चिसो बनाएर त्यहाँ चाहिँ अब हामी त्यहाँ केमिकलहरू मिक्स गर्ने, अनि त्यहाँबाट ल्याएर फेरि अटोक्ल्यापमा चाहिँ अनि त्यहाँदेखि यसमा चाहिँ राखेर पुरै अनि 125 पाउन्डको प्रेसरमा राखेर यसलाई चाहिँ अनि त्यहाँदेखि त्यसलाई निर्मलीकरण गर्नुपर्छ। त्यस पछाडि यहाँ यो पनि यो दुईवटा छ, यसमा मेरो करिब एउटाबाट मेरो कति निक्लिन्छ भनेदेखि तपाईँको 200 125-30 प्याकेट चाहिँ एकपटकमा निस्किन्छ एउटाबाट।
हजुर, यसलाई के भन्छ दाइ?
अटोक्लेभ।
अटोक्लेभ। ए हजुर हजुर।
हजुर, अटोक्लेभ। यो चाहिँ सबै अब यहाँ यसरी चाहिँ उ गरिन्छ यिनीहरू सबै होइन।
हजुर।
यो राखेर एउटा प्रेसर कुकर भनौँ न, यसको सिटी जाने ठाउँ यही हो, यो यिनीहरू हो होइन, यो सबै यो ग्यास जाने ठाउँ। यसलाई चाहिँ हामी यहाँदेखि लगेर यहाँसम्म यसमा लगेर 120 पाउन्डको हिटमा चाहिँ तताउँछौँ त्यहाँ त्यो उसलाई गहुँलाई।
हजुर।
गहुँलाई त्यो तताइसकेपछि मात्रै लगेर अनि त्यहाँदेखि हामी लेमिनर एयर लेमिनर फ्लोमा चाहिँ लेमिनर फ्लोमा लगेर चाहिँ हामी के गर्छौँ भनेदेखि बिउ अनि त्यहाँदेखि राख्ने काम गर्छौँ।
मिडिया निकाल्ने बिउ।
हजुर, बिउ निकालेर राख्ने काम गर्छौँ। मिडिया निकाल्नुको लागि अर्कै छ फेरि। तपाईँको मिडिया बनाउनुको लागि त बिउ बनाउनुको लागि त बिउ बनाउने तरिका मात्रै त्यो भयो।
ए त्यो भयो,
त्योभन्दा अगाडिको बिउ हामीले मिडिया तयार गर्नुको लागि त तपाईँको झन् झन्झट छ, झन् झन्झट छ।
झन् झन्झट छ है।
सबभन्दा पहिला तपाईँको हामी के को मिडिया बनाउँदैछौँ? अब जस्तै सिताकेको लागि मिडिया चाहियो बनाउनु पऱ्यो भनेदेखि अब हामी अब त्यो उसको काठको धुलो ल्याउँछौँ, काठको धुलो समिलबाट काठको धुलो ल्याउँछौँ।
हजुर। हजुर।
काठको धुलो ल्याइसकेपछि त्यसलाई चाहिँ हामी पुरा उ गरेर चाहिँ यहीँ उता लगेर पानी मिसाउँछौँ। पानी मिसाउँदाखेरि चाहिँ अब 60% पानी बनाउँछौँ। त्यो पानीले त्यो ल्याएर अनि त्यहाँदेखि प्याकेट गर्छौँ। प्याकेटिङ गरेपछि अनि त्यहाँदेखि यसमा हाल्छौँ। यसमा हालेर अनि त्यहाँदेखि फेरि 215 पाउन्डको प्रेसरमा त्यसलाई चाहिँ तताएपछि अनि त्यहाँदेखि निकालेर फेरि पल्लो स्टोर कोठामा लगेर अनि त्यहाँदेखि चिसो बनाउँछौँ। चिसो कुलिङ रुममा लगेर चिसो भइसकेपछि अनि त्यहाँदेखि त्यसलाई फेरि अनि हामी के गर्छौँ भनेदेखि मिडिया अनि त्यो जुन मैले पिडिएमा त्यो बनाइराखेको हुन्छ नि, त्यो मैले अघि देखाएँ नि तपाईँलाई, हो त्यो चाहिँ अनि त्यहाँदेखि त्यो पिडिए चाहिँ अनि हामी त्यसमा राख्छौँ।
हजुर।
पिडिए राखेर अनि त्यहाँदेखि बल्ल अनि त्यहाँदेखि हामी स्टोर गर्छौँ। त्यो स्टोर कोठामा लगेर स्टोर गर्छौँ। त्यो अब जब अनि त्यहाँदेखि आउँछ त्यो बिउ बन्यो, एक प्याकेट बिउ बन्यो, त्यसलाई हेर्छौँ हामी। अब त्योबाट अनि त्यहाँदेखि फेरि अरू बिउहरू चाहिँ त्यहीँबाट अनि त्यहाँदेखि बनाउँदै जान्छौँ हामी। दुई तिन तरिकाबाट बनाउँछौँ, तिन तरिकाबाट बिउ बनाउन सकिन्छ। अनि त्यस पछाडि मात्रै अरू बिउ बनाउनुको लागि अनि त्यहाँदेखि सजिलो हुन्छ। पहिला पिडिए बनाउनुको लागि त एकदमै मुस्किल हुन्छ। पिडिएको लागि सबभन्दा मुस्किल, टाइम पनि धेरै लाग्छ। एक दिनमा त्यही लगभग मैले निकाल्न सक्यो भनेदेखि त्यो 1-2 किलो निकाल्न सकिन्छ। 1-2 किलो निकाल्यो भनेदेखि तर त्योबाट चाहिँ त्यस्तै 20 क्विन्टल जस्तो बनाउन सकिन्छ। फेरि
ए 20 क्विन्टल।
बिउ चाहिँ 20 क्विन्टल बनाउन सकिन्छ।
ओहो।
अब जस्तै अब गहुँ, मैले गहुँ पकाएँ, गहुँ धोएर त्यसलाई भिजाएर 12 घन्टा भिजाइराख्नुपर्छ।
हजुर दाइ।
त्यो भिजाएको गहुँलाई चाहिँ अनि त्यहाँदेखि पकाएर 1/3 पकाइसकेपछि अनि हामी के गर्छौँ भनेदेखि त्यो पकाएको गहुँलाई चाहिँ ल्याएर यहाँ सुकाउँछौँ।
हजुर।
अब सुकाउँदाखेरि हामीले अब घामको त्यो उसले सुकाउनु हुँदैन। हामी चाहिँ के गर्छौँ भनेदेखि यो फ्यानबाट सुकाउँछौँ त्यसलाई। यो फ्यान चाहिँ चलाएर
हजुर।
अनि हामी अनि त्यहाँबाट के हो अनि फ्यान लगाएर अनि त्यहाँदेखि फ्यानको माध्यमबाट सुकाउनुपर्छ। फ्यानको हावाले सुकाउने हो, यो चाहिँ सबै हावाले सुकाउनुपर्छ।
ए ओहो हो हो।
अनि हावाले सुकाइसकेपछि यो यिनीहरू हो, मेरो केमिकल हो, यो क्याल्सियम कार्बोनेट यो हो, यो क्याल्सियम हो, यो प्लास्टिकहरू हो, यो दुईवटा।
हजुर।
यति हो हामीले लगाउने भनेको त खास त केही हुँदैन। यो चाहिँ मैनहरू हो, यो उसको लागि यो मैन
के हो त यो चाहिँ?
मैन यो हाम्रो मुढा टाल्नुलाई तल मुढा टालेको छ नि हामीले, त्यो मैनले यो मुढा टाल्नु भनेको चाहिँ किन त भन्दाखेरि चाहिँ त्यो त अब हामी पानी लगाउँछौँ, पानी लगाउँदाखेरि त्यो बिउमा भित्र पानी पस्यो भने कुहुन्छ, त्यो नकुहोस् भनेर अनि अर्को किरा नपरोस् भनेर, किराहरू लाग्छ नि त, काठको किराहरू, हो किराहरू नपरोस् भनेर चाहिँ हामी यो मैन लगाउँछौँ।
मैन। ए ज्यू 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 मैन। हो। हजुर। हजुर।
यो चाहिँ मैन हो
ए
यो। अनि यहाँ अर्को एक्स्ट्रा फ्यान पनि छ, त्यो एक्स्ट्रा फ्यान छ यहाँ।
हजुर।
यो यस्तै यो त्यो हो। अब यो बोतलहरू चाहिँ, अब यो बोतलहरूमा चाहिँ हामीले बिउ राख्ने हो, बिउ बनाउने हो।
हजुर।
यो बिउ बनाउने हो बोतलहरू हो, यो बिउ बनाउने, यो यिनीहरू बिउ नै बनाउने हो। यो पिडिए बनाउने हो, यो अघिको मैले तपाईँलाई देखाएको छु पिडिए बनाउने।
ए पिडिए, हजुर हजुर, हो हो।
यहाँ छ यी बोतलहरू, यो बोतलहरू।
हजुर हजुर।
यहाँ हामीलाई यो चाहिँ हाम्रो यो हो, यो ब्लिचिङ पाउडर हो यिनीहरू।
Bleaching powder.
हजुर, यो कटन भयो, यो कटन पनि दुई खालको छ यहाँ।
हजुर।
एउटा कटन पानी सोस्ने, एउटा बटन चाहिँ पानी नसोस्ने खालको, भित्र पानी पस्ने नपस्ने खालको।
हजुर।
यो ड्रिलिङ बिटहरू भयो, यो तपाईँको यो ड्रिलिङ मेसिन भयो होइन।
ड्रिलिङ मेसिन, हजुर।
अनि अब यो चाहिँ मान्छेले खाने औषधि हो, यो निमोनिया हुँदा खाने औषधि।
हजुर।
तर यो चाहिँ हामी के गर्छौँ त भन्दाखेरि बिउ बनाउने बेलामा लगाउँछौँ, किनभने लगाउने भनेको यति हो।
ए यति लाउने जम्मा जम्मी यति।
यो चाहिँ किन त भन्दाखेरि निमोनिया, मान्छेलाई निमोनिया हुन्छ नि, हो त्यस्तै बिरुवालाई पनि अब त्यस्तो, हाम्रो बिउलाई पनि त्यस्तो हुन्छ भनेर, नहोस् भनेर त्यो स्टोर हो मेरो, बिउ राख्ने स्टोर हो।
हजुर। यो चाहिँ स्टोर हजुरको। हजुर।
अब यो बिउ राख्ने स्टोरमा चाहिँ मैले अहिले तपाईँको विशेष गरेर अहिले बिउ हिजो मात्रै सक्यो, अरूले लग्यो।
हजुर।
अनि यसको टेम्परेचर हामीले जहिले पनि 10 देखि 15 डिग्रीमा राख्नुपर्छ, ह्युमिडिटी 60-65मा राख्नुपर्छ।
हजुर।
र त्यसमा चाहिँ एसी राखेको छु मैले, त्यसलाई चाहिँ मिलाउनुको लागि एयर कन्डिसन छ।
ए ए ए ज्यू, हजुर। हजुर।
अनि यो चाहिँ अनि त्यहाँदेखि बिउहरू प्याकिङ गरेर पठाउनुको लागि राखेको कार्टनहरू हो, यो प्याकिङ गर्नुपर्छ, राम्रो सुरक्षित तरिकाले प्याकिङ गर्नु पऱ्यो भनेर गर्नुपर्छ बिउको लागि।
हजुर। ए हजुर।
अनि यिनीहरू चाहिँ पठाउने कार्टन बाहिर पठाउनुको लागि हो। यो आज छैन, यो अर्डरमा मात्रै बनाउँछु म, त्यो ऊ भएर यो बिउ लगिदिएन, उनीहरूले बिउ अर्डर गर्यो, पेचकी ल्याएको थिइनँ, अनि त्यहाँदेखि ऊ सबै फाल्नु पऱ्यो।
हजुर। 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 हो हो
60,000 जस्तोको बिउ फालेँ मैले पोहोर। अनि यसपालि चाहिँ तपाईँहरूलाई अर्डर गरेपछि मात्रै हो भनेर पेचकी दिनुहोस्, अर्डर गर्नुहोस्, बिउ बनाइदिन्छु।
हो हो, ठिक हो।
तपाईँलाई कुन खालको बिउ चाहिन्छ? तपाईँलाई आमा च्याउको चाहियो, ग्यानोडर्माको चाहियो भने ग्यानोडर्माको पनि बनाउँछु। तपाईँलाई सिताकेको चाहियो सिताकेको बनाइदिन्छु। तपाईँलाई चाहिँ अनि त्यहाँदेखि अब कन्या च्याउको चाहियो, कन्या च्याउको बनाइदिन्छु। तर अग्रिम पेस्की हुनु पऱ्यो, अनि त्यहाँदेखि बनाउँछु भनेर चाहिँ गरेको छु।
हो
अहिले त्यो त्यस्तो खालको छ। र च्याउको बिउ चाहिँ म यहाँको अहिले हामीले 29 जनाले ट्रेनिङ लिएका छौँ जम्मा।
हजुर।
29 जनाले यसपालि असार 6 गतेबाट ट्रेनिङ दिएको हाम्रो नार्कले।
नार्कले, हजुर हजुर।
अनि नार्कबाट मैले ट्रेनिङ चाहिँ कस्तो प्राप्त गरेको छु भन्दा हामी 29 जनाले चाहिँ अहिले कुनै पनि च्याउको लागि हामीले बाहिरबाट पिडिए मिडिए यीहरू केही पनि ल्याउनु पर्दैन, हामी आफै उत्पादन गर्ने, आफै बिउ बनाउने।
ल्याउनु। हो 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 हो
अब मैले सिताके च्याउ फलाएँ, अब त्यही सिताके च्याउको म बिउ बनाउन सक्छु।
हो।
अब मैले चाहिँ कन्या च्याउ फलाएँ, कन्या च्याउकोबाट म बिउ बनाउन सक्छु। बाहिरबाट मिडिया पिडिएहरू मिडियाहरू कुनै पनि किन्नु पर्दैन, ल्याउनु पर्दैन।
हो, भनेपछि तपाईँलाई नार्कले निकै ठुलो गुण लगाएको छ यसपालि, निकै सहयोग गर्यो हजुरलाई प्राविधिक हिसाबले भनौँ न, होइन त?
ठुलो एकदम एकदम। हजुर, हजुर।
हुन्छ दाइ, तपाईँको तल फर्मदेखि ल्याबसम्म घुमाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको थप प्रगतिको कामना पनि भन्न चाहन्छु।
ल, यहाँलाई धेरै धन्यवाद, तपाईँहरू आउनुभयो, मेरो हेरिदिनु भयो, हाम्रो गरेको उपलब्धिहरू, मैले गरेको जुन यो मैले प्राप्त गरेको जुन ज्ञान सिप छ, त्यो सिप अरूलाई दिनु पाए हुन्थ्यो भन्ने लागेको छ मलाई पनि।
यो कामना चाँडै पुरा हुन्छ। हस्।